अब यो हाम्रो यो क्रसर नभएको यो तलको यो फाँट एउटा फाँट बस्दैन थियो म्याम।
त्यो हुन्छ, तर यहाँ हुनेलाई यहाँको स्थानीयलाई बढी प्राथमिकता दिनु पर्यो।
ल
ल यो व्यवस्थापन कसरी गर्ने त्यतातिर हेर्नु होला।
तपाईँले दुई चारजनाले भनेर आएर मात्र भएन कि यहाँको जनताको कुरो। अब फेरि एकचोटि पनि फेरि यहाँको समुदाय राखेर पनि हामी
क्रसर उद्योग अनुगमन। देशको मुख्य आय स्रोत भनेको उद्योग कल कारखाना नै हो। त्यसमाथि पनि बागमती प्रदेशका नदी किनारमा सञ्चालित क्रसर उद्योगहरूले तिरेको करबाट प्राय स्थानीय तहले आफ्नो बजेट बनाउँछन्। 2078मा आएको मेलम्ची बाढीपछि मेलम्ची नगरपालिकाभित्र सञ्चालित क्रसरको अवस्था, नदीको धार लगायतका विषयमा प्रदेश मामिला समिति अन्तर्गत प्रदेश सुशासन ऐन कार्यान्वयन सम्बन्धी अध्ययन समितिका पदाधिकारीहरूले क्रसरको अनुगमन गरेका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरिएको छ। बागमती प्रदेशसभा सदस्य एवं प्रदेश मामिला समिति अन्तर्गत प्रदेश सुशासन ऐन कार्यान्वयन सम्बन्धी अध्ययन समितिका प्रदेश मामिला समिति संयोजक थिरिङ दोर्जे लामा, उपसमिति संयोजक उर्मिला सुनवार, प्रभात तामाङ, युवराज चौलागाई, कुमारी तामाङ, कृष्ण कुमार तामाङ र मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ लगायतले क्रसरको अनुगमन गर्नुभएको हो। सुशासन ऐनको कार्यान्वयन कस्तो छ? कार्यान्वयनमा केही कठिन छ कि? स्थानीयले के कस्ता सेवा पाएका छन्? 72-72बाट प्राकृतिक दोहन भएको छ कि छैन लगायतका विषयमा अनुगमन गरिएको समितिले जनाएको छ।
हामी चाहिँ यो बागमती प्रदेश मामिला समितिले प्रदेशको सुशासन ऐन 2077 कार्यान्वयनको अवस्था के छ र यसमा वास्तवमै जनताले सुशासन, सेवाग्राहीहरूले सुशासनको अनुभूति गरेका छन् कि छैनन् भन्ने सन्दर्भमा हामीले यसमा यदि सुशासन एउटा कुरा त सेवाग्राहीहरूको सर्भिसहरू चाहिँ चुस्त अनि छिटो छरितो पारदर्शी भएको छ कि छैन भन्ने कुरा थियो र अर्को कुरा चाहिँ त्यो कार्यान्वयनमै केही कठिनाइहरू छन् कि भन्ने सन्दर्भमा हामी यो अध्ययनको सन्दर्भमा हामीले एउटा सुशासन ऐन अनुगमन उपसमिति भनेर बनाएको थियौँ। त्यो उपसमितिले अनुगमन गर्ने सन्दर्भमा हामीले 72-72को कुरा पनि अलि बढी उठ्ने गरेको, अलि बढी चाहिँ यसको व्यथितिका कुराहरू, त्यसपछि राजस्व छलीका कुराहरू, त्यसपछि प्राकृतिक दहनका कुराहरू उठ्ने गरेको कारणले गर्दा हामीले 72-72 चाहिँ सबैभन्दा ठुलो अहिले मेलम्चीमा भइरहेकोले गर्दा मेलम्चीको स्थानीयलाई हामीले राख्यौँ 72-72। र यहाँ आएर हामीले अहिलेसम्म हामीले तिनवटा क्रसर उद्योगहरू हामीले यहाँ अनुगमन गऱ्यौँ। त्यसरी हेर्दा चाहिँ हिजो हामीले के अरे नगरमा पनि जनप्रतिनिधिहरूसँग पनि बसेर र त्यहाँका कर्मचारीहरूसँग पनि हामीले यहाँका समस्याहरू के रहेका छन् भन्ने कुरा पनि गऱ्यौँ। यद्यपि अहिले यहाँ हेर्दा चाहिँ उहाँहरूले हिजो राजस्वको अवस्था के रहेको छ भन्दा राजस्व नियमित छ भन्ने कुरा नै गर्नुभयो र हामीले फिल्डमा आएर हेऱ्यौँ। फिल्डमा आएर हेर्दा चाहिँ यहाँको स्थानीयहरूको कुरा के रहेको छ, स्थानीयलाई तपाईँहरूले कति सपोर्ट गर्नुभएको छ भन्ने कुरा गर्दा उहाँहरूले स्थानीयको माग अनुसार हामीले गर्दै आएका छौँ भन्ने कुरा पनि गर्नुभएको छ। यद्यपि हामीले यसलाई व्यवस्थित बनाउनुपर्छ, अहिले उठ्ने गरेका व्यथितिका कुराहरू छन्, यो यसलाई चाहिँ मापदण्ड अनुसार नै तपाईँहरूले चलाउनुपर्छ भन्दा चाहिँ खोलाले आफ्नो बाटो फेरेकोले गर्दा मापदण्ड नपुगेको जस्तो देखिएको हो, तर अगाडि चाहिँ मापदण्डमै थियो सुरुमा उद्योग स्थापना गर्दा चाहिँ भन्ने कुरा उहाँहरूबाट आएको छ। यद्यपि हामीले उहाँहरूलाई अब यहाँ स्थानीयलाई पढ्न गएको मार्का बुझेर उहाँहरूले भन्नुभएको छ, बेला बेला हामीले यो उहाँहरूलाई राखेर कुरा पनि गर्ने गरेका छौँ पनि भन्नुभयो। बेला बेला उहाँहरूले सार्वजनिक सुनवाई गर्ने अनि त्यसभन्दा नगरले अर्थात् वडाले स्थानीय तहले चाहिँ यसको इनिसिएसन लिएर नगरपालिका के अरे गाउँका स्थानीयहरूसँग सार्वजनिक सुनवाई गर्ने र उहाँहरूको परेको मार्का, उहाँहरूलाई यो क्रसरले पारेको मार्कामा चाहिँ उहाँहरूलाई त्यसको बेनिफिट के हुने त भन्ने विषय पनि हुन्छ। स्थानीयको उहाँहरूले उहाँको संस्कार संस्कृति बचाउनका निम्ति जस्तो यहाँ माझी गाउँ र अर्को चाहिँ दनुवार बस्तीहरू रहेछ, उहाँहरू भनेको चाहिँ हामीले माझी र दनुवार त त्यसै पनि हामीले बचाउनु पर्ने एउटा समुदायभित्र हो, त्यसो उहाँहरूको संस्कार संस्कृति बचाउनका निम्ति पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू गरेका छौँ हामीले। उहाँहरूले गर्दै आएका छौँ, थप गर्छौँ भन्नुभयो, यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने।
अनुगमनका क्रममा राजस्व नियमित तिर्ने गरेको पाइएको समितिले जनाएको छ। स्थानीयको माग अनुसार क्रसरले सेवा दिएको, मापदण्डमै रहेर सञ्चालन गर्ने गरेको, बेला बेला सार्वजनिक सुनवाई गर्ने गरेको पाइएको अनुगमन टोलीले बताएको छ।
बाढी पहिरोले क्षति पुर्याएको क्षेत्रहरूको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा समेत छलफल भएको मेलम्ची नगरपालिकाले जनाएको छ।
प्रदेश सरकारबाट मेलम्ची नगरपालिकाभित्रको बाढी पहिरो प्रभावित क्षेत्र र यो 72-72 को चाहिँ क्रसर उद्योगहरूको चाहिँ अनुगमन गर्ने क्रममा आज लगभग मेलम्ची नगरपालिका प्रदेश सरकारका माननीयज्यूहरू बिचमा अनुगमन गरियो र यो बाढी पहिरोले क्षतिग्रस्त क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि बृहत छलफल भएको छ र नगरपालिकाले प्रदेश सरकारलाई छिटोभन्दा छिटो यसको समस्या समाधान गर्नको लागि अनुरोध समेत गर्ने गरी हामीले उहाँहरूलाई पत्राचार गरेर प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ यसलाई निर्माण गर्ने कुरामा हाम्रो छलफल भयो।
क्रसरले स्थानीयलाई रोजगारी दिने, सिँचाइको व्यवस्था गरिदिने, स्थानीयसँग बसेर छलफल गर्दै यहाँको सडक ग्राभल गर्ने लगायतका सामाजिक काम समेत गरिरहेको छ। हाल मेलम्ची नगरपालिकामा सञ्चालित 8वटा क्रसरहरूबाट 5% यहाँको स्थानीय प्रभावितलाई खर्च गर्नुपर्ने सोसियल इन्जिनियरिङ पुरा गर्न समेत सुझाएको छ। हाल मेलम्ची नगरपालिकामा सञ्चालित 8वटा क्रसरहरूबाट 5% यहाँको स्थानीयलाई प्रभावित खर्च गर्नुपर्ने सोसियल इनिसिएटिभ पुरा गर्न समेत सुझाएको छ। हाल मेलम्ची नगरपालिकामा सञ्चालित 8वटा क्रसरहरूबाट 5% यहाँको स्थानीय प्रभावितलाई खर्च गर्नुपर्ने सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्न समेत सुझाएको छ।